विश्वको अति महाशक्ति राष्ट्र अमेरिकामा रिपब्लिकन पार्टीका नेता डोनाल्ड ट्रम्प शक्तिशाली राष्ट्रपतिको रूपमा सत्तासीन भएपछि सबैको मनमा परेको थियो अब तेस्रो विश्वयुद्ध हुन्छ र त्यसको नेतृत्व अमेरिकाले गर्छ। तर यो आकलनलाई सहजै किनारा लगाइदिए उनै ट्रम्पले। अप्रत्याशित रूपमा उनले उल्टै तेस्रो विश्वयुद्ध रोक्ने उद्घोष गरे। रुस युक्रेन युद्धमा निवर्तमान राष्ट्रपति जो बाइडनले we are with Ukraine अर्थात् हामी युक्रेनको साथमा छौँ भनी विश्वभर रहेका अमेरिकी दूतावासमा फहराउन लगाएका ब्यानर हटाउन लगाई युक्रेनी राष्ट्रपति भोलोदोमिर जेलेन्स्कीलाई रुससँग शान्ति वार्ताका लागि दबाब दिए र सैन्य सहयोग बन्द गरिदिए। यति मात्र होइन, उनले व्हाइट हाउसमा आयोजित गोप्य वार्तामा जेलेन्स्कीलाई तेस्रो विश्वयुद्धको जुवा नखेल्न सशक्त चेतावनी दिए। अमेरिकी इतिहासमा यसरी गोप्य भिडियो तत्कालै सार्वजनिक गरिएको पहिलो घटना हुनुपर्दछ। कुरा यतिमा मात्र सीमित रहेन। पूर्ववर्ती राष्ट्रपति बाइडनले रुस युक्रेन युद्धमा रुस विरुद्ध लड्न अमेरिकाले युक्रेनलाई गरेको हात हतियार र आर्थिक सहयोगको एकमुष्ट मूल्य फिर्ता गर्नुपर्ने भनी युक्रेनी राष्ट्रपतिलाई बारम्बार सम्झाए पनि ट्रम्पले। यसको नीतिगत पृष्ठभूमि औल्याउँदै ट्रम्पले अब अमेरिकाले अरूका लागि युद्ध नलडिदिने आशय पनि प्रष्ट पारे। यो सन्दर्भले विश्व आणविक युद्ध केही समयका लागि ओझेल परेको महसुस गरायो। तर यथार्थमा युद्ध नगरी अस्तित्व धान्न नसक्ने अमेरिकाले ट्यारिफ वार अर्थात् व्यापार कर युद्ध सुरु गर्यो। आणविक युद्धको तुलनामा कर युद्धले कम भौतिक क्षति गराउने भए पनि मानवीय हिसाबले व्यापार युद्ध कम खतरनाक छैन। भलै आगो ओकल्ने आणविक युद्ध भन्दा रूपमा व्यापार युद्धले केही शान्तिपूर्ण बाटो लिएको अनुभूत भने सर्वसाधारणमा हुने गर्दछ। राजनीतिक विश्लेषकहरू भन्छन्, व्यापार कर युद्ध आणविक युद्धको शान्तिपूर्ण कार्यान्वयन मात्र हो। देखिँदा आणविक युद्ध रक्तपातपूर्ण हुन्छ भने व्यापार कर युद्ध रक्तपातविहीन। तर सारमा यी दुवैले जनताको हुर्मत लिने काम नै गर्दछन्। तथापि रुस युक्रेन युद्धको परिवेशमा सम्भावित आणविक युद्ध पर धकेल्नु र व्यापार कर युद्ध अघि बढाउनु केही नयाँ सोचको उपज भने पक्कै हो। अमेरिकी शक्ति सञ्चयका लागि मेक अमेरिका ग्रेट अगेन भन्ने ट्रम्पको नीतिले यसमा ठुलै काम गरेको छ। यति नै बेला हामीले इतिहासको एक महत्त्वपूर्ण क्षणको स्मरण गर्न जरुरी छ। त्यो हो तत्कालीन अमेरिकी राष्ट्रपति रिचर्ड निक्सनको माओकालीन चीन भ्रमणका बेलामा अमेरिका चीन कूटनीतिक सम्बन्ध तोड्ने सेतुको काम गरेका हेनरी किसिन्जरको भनाई। चिनिया राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा पछिल्लो समयमा चीन पुगेका वयोवृद्ध सेतु किसिन्जरले भनेका थिए, यदि अमेरिका र चीनले बुद्धि पुर्याए र आपसमा युद्धको घोषणा गरेनन् भने तेस्रो विश्वयुद्ध रोक्न सम्भव छ। यो नै तेस्रो विश्वयुद्ध रोक्ने एकमात्र उपाय पनि हो। सायद ट्रम्पको विजयसँगै अहिलेको अमेरिकी विश्व कूटनीति यसरी परिवर्तन नभएको भए विश्व यति बेला नेटो र गैर नेटो गरी दुई दुश्मन ध्रुवमा विभक्त भई विश्वयुद्धको चपेटामा परिसकेको हुने थियो। त्यही अर्थमा ट्रम्पले आणविक युद्ध नगरी व्यापार कर युद्धलाई निकै चलाखीका साथ अघि बढाएका छन्। मेक अमेरिका ग्रेट अगेन भन्ने ट्रम्पको नाराभित्र शान्तिपूर्ण युद्धको आवरणमा शक्ति सञ्चयको कूटनीतिक तयारीको आशय आफैमा छर्लङ्गै देखिन्छ। उता अमेरिकाले देखेको र मानेको उसको प्रमुख प्रतिद्वन्द्वी चीन आणविक युद्ध नलडेर विश्व अति महाशक्ति बन्ने सपना देखिरहेको छ। शक्ति सञ्चयको दुवैको आशय प्रष्ट देखिन्छ। ट्रम्पले व्यापार युद्ध नै सापेक्ष उत्तम युद्धका रूपमा चयन गर्नुका पछाडि केही बाध्यात्मक तथ्यहरूले काम गरिरहेका छन्। पहिलो कुरा त चीनले विज्ञान तथा प्रविधिमा अद्वितीय उचाइ हासिल गर्दै गइरहेको छ। जमिन होस् वा आकाश, पछिल्ला दिनहरूमा अमेरिकाको तुलनामा चीनले अग्रता हासिल गरिरहेको देखिन्छ। अमेरिकाले यसको आभास नपाउने कुरै भएन। तर यी कुरा अझै पनि गोप्य नै राखिएका छन्। बाहिर देखाउँदा चीनले विश्वभर व्यापार विस्तारको बाटोलाई अचुक हतियारका रूपमा अघि बढाइरहेको छ भने भित्र सारमा हेर्दा कसैले हराउन नसक्ने चीन र बाहिर हेर्दा चीनसँग लड्न पनि अमेरिकाको लागि निकै चुनौतीपूर्ण छ। अध्ययन, अनुसन्धान र आविष्कारका आन्तरिक तयारीलाई भित्री तयारीका रूपमा अघि बढाउँदै सायद ट्रम्पले विश्वकै इतिहासमा बलियो किल्ला बनेको यही चिनिया व्यापार अस्त्रलाई निस्तेज पार्न व्यापार कर युद्ध नै पहिलो रोजाइमा पारेका हुन सक्छन्। यही व्यापार कर युद्ध मार्फत आर्थिक तथा कूटनीतिक युद्ध लड्दै पक्षधरताका आधारमा विश्व ध्रुवीकरणका लागि अमेरिकाले कदम चालेको सहजै देख्न सकिन्छ। हालको विश्व परिवेशमा विश्व शक्ति सन्तुलनमा अजङ्गका हेरफेर ल्याउन अमेरिका लगायत अति शक्ति र अति महाशक्ति राष्ट्रहरू कम्मर कसेर लागि परेका छन्। यी चाल मूलतः अमेरिकाको मिलेनियम च्यालेन्ज र चीनको बीआरआईमा आमने सामने टकराउने गरी विश्वभर देखा परिरहेका छन्। संयोगको कुरा के हुन गएको छ भने अमेरिकाको 100 वर्षको रणनीतिक मिलेनियम च्यालेन्जमा मुख्य गरी चीन नै निशानामा परिरहेको छ भने रसिया यति नै बेला अमेरिका सरह आणविक सन्तुलनमा पुगिसकेको छ। यसले अमेरिकालाई रक्षात्मक अवस्थामा धकेलिदिएको छ। परिणामतः एसियाका चीन, रुस, भारत उदाउँदो अवस्थामा रहेका छन् भने अमेरिका रक्षात्मक अवस्थामा पुगिसकेको छ। उता अमेरिकाको उदयसँगै सधैँ उसको सहयोगी रहँदै आएको युरोप बुढो र अशक्त बन्दै गइरहेको छ। यस्तो अवस्थामा अमेरिका उदाउँदो एसियाका देशहरूसँग जोखिम मोल्ने भन्दा पनि केही समयमा अमेरिका एसियाली राष्ट्रसँग मिलेझैँ गरेर एसियाका उदाउँदा राष्ट्रहरूलाई मिल्न नदिएर वा फुटाएर आफ्नो शक्ति सञ्चय गर्ने ध्याउनमा छ। रसियासँग मौन स्वीकृतिको नीति लिएर चीनसँग टकराउने गरी व्यापार युद्धमा अमेरिका होमिनुको कारण पनि यही हो। युरोपसँगको नेटो गठजोड परित्याग गरेको नदेखाउँदासम्म रसियाले सहकार्य गर्ने वातावरण नबन्ने भएकाले अमेरिका नेटो राष्ट्रहरूसँगको सम्बन्धमा केही शिथिलता आउन दिन तयार देखिन्छ। परिणामतः अमेरिका युक्रेनलाई सहयोग गर्न अनिच्छुक देखिँदै गएको छ। केही समय पहिलेसम्म आणविक सम्पन्नता सर्वोच्च मानिन्थ्यो। अहिले आणविक अस्त्र पनि किन बेच गरेर प्रयोगमा आउने अवस्था सिर्जना भइसकेकाले व्यापार र व्यापारी प्रवृत्ति विश्वको मुख्य प्रवृत्ति बनेर छाइसकेको छ। अर्को कुरा, आर्थिक सम्पन्नता बिना कुनै काम सम्भव छैन। यो सम्पन्नता व्यापारबाट मात्र सम्भव छ। यसले पनि व्यापार युद्ध विश्वको मूल प्रवृत्ति बनेर देखा परिसकेको छ। विश्व अहिले मूलतः पुँजीवादी र त्यो पनि संसारभरि छाएर पुँजीवादी साम्राज्यवादी चरणमा छ। समाजवादी परिवर्तनका लहर कहीँ कतै देखिँदैनन्। पुँजीवाद भन्दा फरक विचारमा आधारित समाजवादी राष्ट्र पनि छैनन्। यो अवस्थामा विश्वमा पुँजीवादी देशहरू नै एक अर्काका विरुद्धमा छन्। त्यसैले अन्तर साम्राज्यवादी अन्तर्विरोध विश्वमा व्याप्त छ। विश्वमा कहीँ कतै समाजवाद नै नरहेको अवस्थामा हालको अमेरिकाले पुँजीवादी देशहरूको फौजी संगठन नेटोको औचित्य समाप्त भइसकेको महसुस गरेको देखिन्छ। यो अवस्थाले पनि व्यापार युद्धलाई अनिवार्य बनाउँदै लगिरहेको छ।